सम्पूर्ण युवा भाइ बहिनीहरूलाई हामी आग्रह गर्दछौँ, यो व्यवस्था रह्यो भने रोजगारीको अवसर पनि छैन।
हामी त साइडमै छौँ यार।
तपाईँहरूले केही सर्टिफिकेट प्राप्त गरेपछि विदेश जानुभन्दा बाहेक अरू कुरा हामीसँग रहने छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म आग्रह गर्न चाहन्छु, यो मुलुकको लागि, यो राष्ट्रको लागि
बिचको हट्दैन।
अहिलेको आवश्यक राजा चाहियो। त्यसैले अहिले हामी लाखौँको सङ्ख्यामा अहिले तपाईँहरूको अगाडि आइरहेका छौँ। अहिले तपाईँहरू यहाँ दुवैतिर ढोङ्गी भएर बस्नु भएको छ। अहिले खर्साङ, आराखुरा, च्याङ र पूर्वको छाबे सरकार यही मार्गबाट सवारी साधन आइबस्नुहुँदैछ। तपाईँहरू दुवैतिर रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले करतल ध्वनिका साथ स्वागत गरिदिनु हुन हामी आग्रह गर्दछौँ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी आग्रह गर्दछौँ। त्यसकारण यो मुलुकको लागि, राष्ट्रिय एकताको लागि राजा खोजेका हौँ। राष्ट्रिय एकताको लागि नेपाली जनताले राजा खोजेको हो। यो राष्ट्रको स्वाभिमानको लागि नेपाली जनताले राजा खोजेको हो। यो देशको सार्वभौमसत्ताको लागि नेपाली जनताले राजा खोजेको हो। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही अवस्थाले मुलुक अगाडि जान सक्दैन भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। यही अवस्थाले मुलुक अगाडि जान सक्दैन भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। त्यसैले म आग्रह गर्न चाहन्छु, हामी आग्रह गर्छौँ। त्यसैले हामी के आग्रह गर्न चाहन्छौँ भने यो मुलुक राजासहितको प्रजातन्त्रले मात्रै अगाडि जान सक्दछ। राष्ट्रिय एकताको लागि गणतन्त्र रहेसम्म यो मुलुकको विकास हुँदैन। गणतन्त्रले यो मुलुकलाई अगाडि लान सक्दैन। यो युवाहरूको भविष्य छैन, यो युवाहरूको भविष्य छैन, यो युवाहरूलाई यो गणतन्त्रले अगाडि लान सक्दैन। त्यसकारण साथीहरू, हामी आग्रह गर्न चाहन्छौँ, हामी राजासहितको प्रजातन्त्र खोजिरहेका छौँ। हामी राजासहितको प्रजातन्त्र खोजिरहेका छौँ। माथि बस्ने साथीहरू, माथि बस्ने साथीहरू संयम भएर बस्नुहोस्। यो राजा यो युवाहरूको लागि, मेरो लागि होइन। मेरो उमेर भइसक्यो, यो मुलुक तपाईँहरूको, तपाईँको लागि राजा। त्यसकारण हामी आग्रह गर्छौँ, एक भएर अगाडि बढ्नु। यो राष्ट्रको लागि, राष्ट्रिय एकताको लागि राजा आवश्यक छ। यो राष्ट्रको लागि मान्छे रुष्ट हुन्छ। के भयो, के भयो, के भयो, के भयो, के भयो भन्नुभयो? ए भाइ, होइन, के भयो अहिले? हामीलाई अगाडि जान के अप्ठ्यारो छ? हामी अगाडि जान अप्ठ्यारो छ र? अगाडि जान हामीलाई अप्ठ्यारो छ र? अगाडि जान अप्ठ्यारो छ? हेलो दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आग्रह गर्न चाहन्छौँ, हामी आग्रह गर्न चाहन्छौँ, करतल ध्वनिका साथ राजालाई करतल ध्वनिका साथ, होइन होइन, ठिक छ, उनीहरू झन्डा लिएर केही नभन्नु, केही नभन्नुहोस्, उनीहरू झन्डा लिएर बसेको, राष्ट्रिय झन्डा लिएर बसेको। यो युवाहरूको लागि राजा चाहियो,
चाहियो,
एकताको लागि राजा चाहियो, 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 राजा चाहियो।
चाहियो, चाहियो,
यो युवाहरूको लागि राजा चाहियो, राष्ट्रिय एकताको लागि, राष्ट्रिय एकताको लागि राजा चाहियो। त्यो गाडी अलि अगाडि आउन आग्रह गर्दछु, गाडी अगाडि आउन आग्रह गर्दछु, माइकको गाडी।
माइक भएको गाडीलाई अलिकति सहजतापूर्वक अगाडि बढाइदिनुको लागि यहाँ सबैलाई हार्दिक अनुरोध गर्दछु। माइक भएको गाडीलाई अलि अगाडि ल्याइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो माइकिङको गाडी अलिकति अगाडि आउन सम्भव भएदेखि अलिकति अगाडि आइदिनु होला। गाडीलाई।